केटा मान्छेको अन्डकोष त बाहिर हुन्छ नि त, शरीरभन्दा बाहिर, कहिलेकाहीँ चाहिँ त्यो माथि लुकेको अवस्थामा हुन्छ। जस्तो अब त्यो हामीले इङ्गुइनल क्यानल भन्छौँ, कहिले इङ्गुइनल क्यानल भन्छ, कतिपयको त पेटभित्रै पनि हुन्छ। कसैलाई चाहिँ निसन्तानपन भइरहेको छ भने चाहिँ अब त्यसमा 50% रोल महिलाको हुन्छ, 50% रोल पुरुषको हुन्छ। उमेर जति बढ्दै जान्छ महिलाको विशेष गरेर र पुरुषको पनि होइन। त्यसो भने फेरि जुन जन्मेको बच्चा छ नि त्यसमा सिन्ड्रोमिक बेबी भन्छौँ क्या हामीले, सिन्ड्रोमहरू जस्तो नर्मल लुलो लङ्गडो भएको होइन, विभिन्न किसिमको सिन्ड्रोमहरू, जस्तो नर्मल बच्चा नजन्मेर अनि लुलो लङ्गडो अपाङ्ग त्यस्तो खालको चाहिँ बच्चा जन्मन सक्ने चान्स बढी हुन्छ। सर एक वर्ष चाहिँ परिवार नियोजनको साधन प्रयोग नगरिकन कपालसँग सँगै बस्दा अनि नियमित सम्भोग गर्दाखेरि बच्चा बसेन भने चाहिँ त्यसलाई चाहिँ हामीले इन्फर्टिलिटी भनेर त्यसरी चाहिँ त्यसलाई डिफाइन गर्छौँ सर। 25-30 वर्षको उमेर चाहिँ सबभन्दा उपयुक्त उमेर हो मेरो विचारमा। 25 वर्षदेखि 30 वर्षको चाहिँ एकदमै राम्रो महिलाको हकमा चाहिँ, पुरुषको चाहिँ अझ त्यस्तो इम्पोर्टेन्ट होइन, महिलाको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ एज। नेपाल आफ्नै देशको अवस्थाले गर्दाखेरि नि वैदेशिक रोजगारको लागि प्रायःजसो पुरुषहरू कहिलेकाहीँ महिलाहरू नि टाढा जाने होइन। अब जस्तो एकदम फर्टाइल उमेरमा, जस्तो अब प्रजनन क्षमता एकदम बढी भएको उमेरमा चाहिँ विदेश जाने, कपालहरूसँगै नभने, अनि पछि उमेर ढल्किसकेपछि आउँदाखेरि जस्तो अब अलिक उमेर कटिसकेपछि चाहिँ बच्चा भर्नलाई गाह्रो हुनसक्छ। सामान्य हाम्रो देशमा हुने टिबी चाहिँ पुरुषको अङ्गमा पनि हुनसक्छ, महिलाको अङ्गमा पनि हुनसक्छ। पुरुषको अङ्गमा जस्तो अन्डाशयमा अथवा त्यो शुक्रकीट चाहिँ ओसार्ने नलीमा टिबी भयो भने शुक्रकीट नबन्ने अथवा शुक्रकीट चाहिँ ट्रान्सपोर्टेसनमा चाहिँ प्रब्लम आउने भएर त्यो जुन वीर्य आउँछ त्यसमा शुक्रकीटै नहुन सक्छ। प्रोडक्सनमै कमी आएको छ भने नि त्यसलाई हामीले चाहिँ करेक्ट गर्न सक्छौँ। अर्को ट्रान्सपोर्टेसनमा त्यो शुक्रकीट र ओभमको ट्रान्सपोर्टेसनमा केही प्रब्लम आएको छ भने हामीले त्यसलाई हेल्प गर्न सक्छौँ। त्यही भएर अहिले प्रविधि धेरै अगाडि बढिसकेको छ। त्यसको लागि चाहिँ अब डाक्टरलाई त भेट्नु पर्यो।
पेसिफिक मल्टी स्पेशलिटी क्लिनिक प्राली, कुपन्डोल, ललितपुर।
नमस्कार। आज हामी स्वास्थ्य संवादमा प्रजनन स्वास्थ्य र प्रजनन स्वास्थ्य समस्यामा रेडियोलोजीको भूमिकाको सेरोफेरोमा कुरा गर्न गइरहेका छौँ। हामीसँग कन्सल्टेन्ट रेडियोलोजिस्ट डाक्टर रामचन्द्र पौडेल हुनुहुन्छ। डाक्टर साहब नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
डाक्टर साहब, अब यो एकदम गहिरो विषय, लामो विषय पनि हो होइन।
हजुर,
हामी आज यसका केही पक्षमा अवश्य पनि केही बुझाउनेछौँ। प्रजनन स्वास्थ्य भन्नाले के बुझिन्छ हजुर? रेडियोलोजिस्टको हिसाबले, रेडियोलोजीको हिसाबले चाहिँ नि प्रजनन स्वास्थ्य भनेको के हो?
अब प्रजनन स्वास्थ्य भन्नाले अब हाम्रो रेडियोलोजीको पर्सपेक्टिभबाट चाहिँ अब जस्तो जुन बच्चा बन्ने प्रोसेस हुन्छ त्यसमा चाहिँ पुरुषको र महिलाको होइन दुइटैको चाहिँ 50-50% रोल हुन्छ होइन। दुइटैको अब सेक्सुअल अर्ग्यानहरू अनि फिजियोलोजी, एनाटोमी भन्छौँ हामीले होइन, त्यो सबै कुरा चाहिँ एकदमै राम्रो फाइन भयो भने मात्र चाहिँ अनि बच्चा बस्ने हुन्छ होइन। अब त्यसमा चाहिँ 50% पुरुषको रोल हुन्छ, 50% महिलाको रोल हुन्छ होइन। अब त्यसमा चाहिँ प्रजनन स्वास्थ्य भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ अब जस्तो सेक्सुअल अर्ग्यानहरूको डेभलपमेन्टदेखि लिएर जस्तो फिमेलमा मेलमा, अनि त्यसमा चाहिँ अब कुनै किसिमको सङ्क्रमणहरू भएको छ कि छैन होइन, अनि त्यसपछि अब त्यसको साइजहरू, त्यसको प्रोपर ग्रोथ भएको छ कि छैन, र त्यसले आफूले गर्नुपर्ने कामहरू जस्तो त्यसले चाहिँ अब मेलको केसमा भन्यो भने शुक्रकीट निकाल्ने होइन, फिमेलको केसमा ओभम निकाल्ने, साथसाथै अनि त्यसले विभिन्न किसिमको हर्मोनहरू निकाल्छ। हर्मोनले चाहिँ सेकेन्डरी सेक्सुअल क्यारेक्टर भन्छ, मेलमा हुनुपर्ने र फिमेलमा हुनुपर्ने गुणहरू त्यो डेभलप भएको छ कि छैन। त्यसरी चाहिँ अब जस्तो मेलमा हुनुपर्ने पुरै फिचरहरू भएको छ कि छैन, फिमेलमा हुनुपर्ने पुरै फिचरहरू डेभलप भएको छ कि छैन, त्यो हर्मोनल कुराहरू आउँछ। त्यही भएर प्रजनन स्वास्थ्यमा चाहिँ पुरुष तथा महिलाको अङ्गको जस्तो प्रजनन अङ्गको डेभलपमेन्ट अनि तिनीहरूले गर्नुपर्ने कामहरू, हर्मोनल फङ्सनहरू, त्यो सबै कुराहरू चाहिँ पर्छ त्यसमा।
यसमा डाक्टर साहबहरूको भूमिका चाहिँ कन्सल्टेन्ट गर्ने यो रेडियोलोजिस्टको भूमिका चाहिँ के हुन्छ?
अब विशेष त अब यो प्रजनन स्वास्थ्यलाई चाहिँ गाइनेकोलोजिस्टहरूले अब त्यसैमा ट्रेनिङ लिनुभयो उहाँहरूले हेर्नुहुन्छ प्राइमरीली चाहिँ होइन। हाम्रो चाहिँ साइडको रोल हुन्छ रेडियोलोजिस्टहरूको चाहिँ। जस्तो पहिला सुरुमा प्रजनन स्वास्थ्यको लागि देखाउनको लागि बिरामीहरू अथवा अब कपलहरू भनौँ, दम्पतिहरू पहिला सुरुमा गाइनेकोलोजिस्टहरूकोमा जानुहुन्छ। अनि उहाँहरूले चाहिँ पहिला सुरुमा क्लिनिकल इक्जामिनेसन भन्छौँ, सबै अब हेरेर अङ्गहरू हेरेर ओरेर फङ्सनहरू कस्तो छ हिस्ट्रीहरू लिएर ओरेर होइन। जस्तो महिनावारी भयो महिलाको केसमा होइन, पुरुषमा चाहिँ त्यही जस्तो अब सेकेन्डरी सेक्सुअल क्यारेक्टरहरू डेभलप भएको छ कि त्यो सबै हेरेर पहिला सुरुमा उहाँहरूले इभ्यालुएट गर्नुहुन्छ। अनि त्यसपछि क्लिनिकल्ली उहाँहरूले हेरिसकेपछि यसलाई रेडियोलोजिकल इन्भेस्टिगेसन चाहिन्छ कि चाहिँदैन भनेर उहाँहरूले डिसाइड गर्नुहुन्छ होइन। जस्तो अब कसैलाई चाहिँ निसन्तानपन भइरहेको छ भने चाहिँ अब त्यसमा 50% रोल महिलाको हुन्छ, 50% रोल पुरुषको हुन्छ। निसन्तानता हुने भने चाहिँ त्यही अब महिलाको मात्रै कारण नै हुँदैन, पुरुषको कारण नै हुँदैन, मात्र कारण नै हुँदैन, 50-50 हुन्छ। अब त्यसमा चाहिँ अब त्यसमा अब इन्भेस्टिगेसन गर्नु पऱ्यो भने इन्भेस्टिगेसनको एउटा पार्ट चाहिँ रेडियोलोजीको हातमा पर्छ।
हुन त डाक्टर साहबहरू बताउँदा बताउँदा यो बारेमा धेरै चाहिँ भइ पनि सक्यो, सधैँ आउने प्रश्न पनि यिनै होलान्।
हजुर सर, हजुर सर,
हामी सेक्सुअल अर्गानको बारेमा जब जान्छौँ, जब इन्फर्टिलिटीको बारेमा जान्छौँ अथवा यो फर्टिलिटीको बारेमा सबै कुरामा जाँदाखेरि चाहिँ मान्छे त्यति ओपन नहुने, हाम्रो समाज सामाजिक मूल्य मान्यता नै त्यस्तो भएर हो कि अलिक सङ्कुचित हुने, यसबारेमा खुल्न नचाहने, कतै डरले होला, कतै लाज अप्ठ्यारोले होला, हीनताबोधको कुराले होला, त्यस्तो लाग्दैन?
हजुर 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 सर, हुन्छ सर, त्यो हुन्छ सर, हुन्छ, त्यस्तो धेरै नै भेटिन्छ होइन।
त्यस्तो मान्छेहरू भेटिन लाग्छ।
अनि उनीहरूले विभिन्न किसिमका प्रयासहरू गर्छन्, सिधै डक्टरमा आउने पनि अलिक कम छ होइन। कहिले अब जस्तो धामी झाँक्री जान्ने मान्छेलाई देखाउने ओर्ने भन्ने हुन्छ, भाकल राख्नेहरू भन्ने हुन्छ, लास्टमा भएन भने चाहिँ डक्टरकोमा आउँछन् होइन। अनि त्यस्तो हुन्छ। अब जस्तो रिजर्भेसनहरू अलिकति सङ्कुचित हुने, अलिकति त्यो खुलो नचाहने त हुन्छ। अनि पछि केही लागेन भने फेरि त्यो त अब जस्तो निसन्तानपन भन्ने त ठुलो समस्या हो, सन्तान त चाहियो। अनि त्यो लास्टमा भइसकेपछि अनि डाक्टरको चाहिँ हेल्प खोज्नको लागि आउने छ
त्यसरी सङ्कुचित हुँदा त समस्या समाधानभन्दा झन् थपिने डर छ।
हो नि। अब जस्तो अब सुरुकै अवस्थामा पत्ता लाग्यो केही अब त्यहाँ डिफर्मिटीहरू छ अथवा केही समस्या छ, अब जस्तो सुरुको बनिरहेको छैन अथवा डिम्बवाहिनी नलीमा चाहिँ केही अब्स्ट्रक्सनहरू छ, सुरुको अवस्थामा पत्ता लाग्यो भने चाहिँ हामीले त्यसलाई उपचार गर्नको लागि, त्यसलाई करेक्सन गर्नको लागि सजिलो हुन्छ। तर धेरै कम्प्लिकेटेड भइसक्यो, धेरै समय चाहिँ गुज्रिसक्यो भने चाहिँ गाह्रै हुन्छ।
त्यसकारण अन्त अल्मलिनुभन्दा
अन्त अल्मलिनुभन्दा पहिला सुरुमै डाक्टरकोमा आउँदाखेरि राम्रो हुन्छ।
त्यस्तो भइरहेको चाहिँ छैन।
त्यस्तो अलिकति डिलेट भएरै आउनुहुन्छ प्रायः।
अलिअलि दर बढ्या हो अहिले पछिल्लो समय। अब सञ्चार चाहिँ सचेतना स्वास्थ्य जानकारी बढ्दै जाँदा मान्छेहरू अलिक थपिएको यो बारेमा जिज्ञासु भएको
हजुर, त्यो आउने चाहिँ थपिएको छ। अनि सँगसँगै प्रब्लम पनि जस्तै यो निसन्तानपनको समस्या नि पहिलाभन्दा अहिले चाहिँ बढेको छ सर। किन भन्दाखेरि अहिले एउटा बिहेबारी नै मान्छेले अलि उमेर कटिसकेपछि गर्छन् एउटा होइन। अर्को चाहिँ अब नेपाल आफ्नै देशको अवस्थाले गर्दाखेरि नि वैदेशिक रोजगारको लागि प्रायः जसो पुरुषहरू कहिलेकाहीँ महिलाहरू नि टाढा जाने होइन। अब जस्तो एकदम फर्टाइल उमेरमा, जस्तो अब प्रजनन क्षमता एकदम बढी भएको उमेरमा चाहिँ विदेश जाने, कपालहरूसँगै नभने, अनि पछि उमेर ढल्किसकेपछि आउँदाखेरि जस्तो अब अलि उमेर कटिसकेपछि चाहिँ बच्चा भर्नलाई गाह्रो हुनसक्छ। त्यो सँगसँगै जस्तो पुरुषहरू अब एकदम एक्सट्रिम इन्भाइरोमेन्टल कन्डिसनमा काम गर्ने, धेरै गर्मीमा काम गर्ने होइन, जस्तो अब खाडी क्षेत्रहरूमा छ नि सर, त्यस्तोमा काम गर्दाखेरि चाहिँ अलिकति जस्तो निसन्तानपन हुन सक्ने सम्भावना बढी हुन्छ। अनि प्रायः जसो अब 30, 35 झन् झन्डै 40 पुगेपछि बल्ल अब चाहिँ बच्चा पाउनुपर्छ, हामीले बच्चा बनाउनुपर्छ भने जस्तो चाहिँ मानसिकता भएपछि आउँदाखेरि चाहिँ अनि अलिकति यो निसन्तानपनको दर पनि बढी छ। अनि अहिले चाहिँ हजुरले भन्नुभयो जस्तै सञ्चार माध्यमहरूको उसले गर्दाखेरि र अनि अरू विभिन्न किसिमका चाहिँ रिसोर्सहरूले गर्दाखेरि चाहिँ जस्तो डक्टरको हेल्प सिक गर्ने त्यो चाहिँ अहिले बढेको छ दर चाहिँ।
भनेको हजुरले जति यो कारणहरू भन्नुभयो नि त्यो चाहिँ यो के भन्छ प्रजनन दर, प्रजनन क्षमता चाहिँ कमजोर हुँदै जाने, घट्दै जाने उमेरसँगै, अथवा हामीले काम गर्ने कार्यस्थल कस्तो छ, के काम गर्छौँ,
हजुर, हजुर, उमेरसँगै हुन्छ सर, त्यसले पनि फरक पार्छ, एकदमै फरक पार्छ। अहिले पारिरहेकै त्यही नै हो सर।
यो समग्रमा निसन्तानपन भनौँ अथवा अझ हाम्रो बुझाइ बाँझोपन भन्छन्। अब यो शब्द कति ठिक कति बेठिक यो बारेमा पनि समीक्षा भइरह होला। यो के हो? यसमा रेडियोलोजिकल समस्या हुन्छ, त्यसको भूमिका प्रधान हो।
रेडियोलोजीको ठुलो भूमिका हुन्छ सर यसमा चाहिँ होइन। अब दम्पतिहरू एक वर्षसम्म, कम्तीमा एक वर्षसम्म पनि अब कुनै पनि परिवार नियोजनको साधन प्रयोग नगरिकन सँगै बस्दा ओर्दा होइन अब सम्भव भइरहेको छ, तैपनि बच्चा चाहिँ बस्न सकेको छैन भने त्यसलाई चाहिँ हामीले निसन्तानपन भन्छौँ होइन। त्यसमा रेडियोलोजीको रोलको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ रेडियोलोजी भन्ने चाहिँ इमेजिङ हो होइन। हामीले चाहिँ शरीरको अङ्गहरूको नै इमेज बनाएर चित्रहरू बनाएर स्टडी गर्नेलाई चाहिँ हामीले रेडियोलोजी भनेर भन्छौँ होइन। त्यो बाहेक अरू बायोकेमिस्ट्री, अरू जस्तो शुक्रकीटहरू हेर्ने, माइक्रोबायोलोजीमा हेर्ने टेस्टहरू हुन्छ। हामीले चाहिँ त्यो इमेजको माध्यमले अथवा चित्रको माध्यमले चाहिँ अब जस्तो अर्गेनको डेभलपमेन्ट राम्रो भएको छ कि छैन, यदि भएको छ भने चाहिँ होइन त्यसमा पछि कुनै इन्फेक्सनहरू भएको छ कि, कुनै कम्प्लिकेसनहरू भएको छ कि। अब जस्तो अब त्यो एनाटोमी हेर्छौँ, एनाटोमी सँगसँगै अब कहिलेकाहीँ चाहिँ अब हामीले जस्तो अब जस्तो डिम्बवाहिनी नली हुन्छ, मेलमा चाहिँ शुक्रकीट बहने नलीहरू हुन्छ, त्यो स्टोरेज गर्ने ठाउँहरू हुन्छ, त्यो सबै ठिक छ कि छैन, तन्दुरुस्त छ कि छैन, त्यसमा कुनै समस्या छ कि, त्यो कुराहरू हेर्छौँ। र हामीले चाहिँ यसरी इमेजको सहायताले चाहिँ अब जस्तो निसन्तानपन हुनुको कारण चाहिँ त्यहाँ केही डिफेक्ट छ कि भन्ने कुरा पत्ता लगाउनु चाहिँ रेडियोलोजीले गर्छ।
कहिलेकाहीँ नर्मल कुराहरूले पनि सन्तान प्राप्तिलाई रोकिरहेको हुनसक्ला होइन, जस्तो डाक्टर साहबले भन्नुभयो नि सामान्य नलीको कुरा भयो, शुक्रकीट उत्पादनको कुरा भयो।
हुन्छ सर, हुन्छ, त्यसले हुन्छ सर। अब जस्तो शुक्रकीटको उत्पादन कतिको छ भनेर त्यो त हामीले हेर्दैनौँ होइन, तर अब पुरुषको हकमा भन्नुपर्दाखेरि चाहिँ हामीले पहिला सुरुमा अब जहिले पनि परीक्षण गर्दा रेडियोलोजिकल इन्भेस्टिगेसन गर्दाखेरि पहिला सिम्पलबाट कम्प्लेक्सतिर होइन, सस्तोबाट महँगोतिर, पहिला सस्तो दरमै चाहिँ हामीले चाहिँ त्यो निदान गर्न सक्छौँ अनि सिम्पल प्रोसिडरहरू गर्न सक्छौँ भने हामी पहिल्यै सुरुमा कम्प्लेक्सतिर जाँदैनौँ होइन। जस्तो अब फेरि अर्को विकिरणयुक्त जाँचहरू पनि हुन्छ, जस्तो सिटी स्क्यान, एक्सरे भन्ने हुन्छ, त्योभन्दा पहिलासम्म सुरक्षित जस्तो अल्ट्रासाउन्ड, एमआरआई पनि सुरक्षितै मानिन्छ। अल्ट्रासाउन्ड सिम्पल, नन इन्भेजिभ र चिप चाहिँ इन्भेस्टिगेसनबाट मात्रै, अनि पछि भएन भने कम्प्लेक्सतिर जान्छौँ। जस्तो अब पहिला सुरुमा भन्नुपर्दा पुरुषको हकमा कुरा गर्दाखेरि पहिला सुरुमा अल्ट्रासाउन्ड गरेर हेर्छौँ हामीले। अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ अब हामीले अन्डकोष अब टेस्टिस भन्छौँ नि हामीले, त्यो हेर्छौँ, त्यो चाहिँ नर्मल साइजको छ कि छैन। अनि त्यसको चाहिँ हामीले देख्दाखेरि इकोजेनिसिटी भन्छौँ, यसो हेर्दाखेरि होइन, जस्तो जस्तो हुनुपर्ने त्यो छ कि छैन, अलि सानो अलि ठुलो अलि कालो सेतो त्यस्तो केही छ कि, अनि त्योभित्र चाहिँ रगतको सञ्चार भास्कुल्यारिटी भन्छौँ, त्यो राम्रो भइरहेको छ कि छैन त्यो हेर्छौँ होइन। अनि त्यो सँगसँगै त्यसको वरिपरिको अरू अङ्गहरू जस्तो रगत नलीहरू हुन्छ, कहिलेकाहीँ रगत नली धेरै फुलेर होइन, त्यो धेरै फुलेर त्यसलाई चाहिँ अब त्यसले गर्दाखेरि चाहिँ नि बच्चा बन्ने प्रोसेसमा गडबड, त्यो शुक्रकीट बन्ने प्रोसेसमा गडबड भइरहेको हुनसक्छ। कहिलेकाहीँ चाहिँ अन्डा नै त्यो ठिक ठाउँमा टेस्टिसभित्र नहुन सक्छ, बाहिर नहुन सक्छ। जस्तो केटा मान्छेको अन्डकोष त बाहिर हुन्छ नि त, शरीरभन्दा बाहिर, कहिलेकाहीँ चाहिँ त्यो माथि लुकेको अवस्थामा हुन्छ। जस्तो अब त्यो हामीले इङ्गुइनल क्यानल भन्छौँ, कहिले इङ्गुइनल क्यानल हुन्छ, कतिपयको त पेटभित्रै पनि हुन्छ, त्यो तल झरेको नै नझरेको अवस्था, त्यसलाई चाहिँ हामीले क्रिप्टो अर्किडिजम भनेर भन्छौँ, माथि नै लुकेको अवस्थामा। त्यसले गर्दाखेरि इन्फर्टिलिटी भइरहन सक्छ। शुक्रकीट बन्नको लागि हाम्रो शरीरको तापक्रमभन्दा कम तापक्रम चाहिन्छ, त्यसको लागि चाहिँ हाम्रो शरीरले मिलाएर अन्डकोषलाई चाहिँ शरीरभन्दा बाहिर राखेको हुन्छ, त्यो लुकेको अवस्था पनि हुनसक्छ त्यो।
डाक्टर साहब, अब यो हजुर रेडियोलोजिस्ट भएको हुनाले यो रेडियोलोजिकल चाहिँ नि कारणहरू त्यताबाट हेर्दाखेरि चाहिँ एउटा मान्छेले सरसर्ती आफूले थाहा पाउने कुरा, मेरो प्रजनन क्षमता कति छ भने त्यस्ता साधारण कुरा हुन्छ जसले उसले पनि जानोस् के के ठिक हुनुपर्छ।
हजुर हजुर हजुर, हो त्यही सर। अब जस्तो अब
जस्तो यहाँले चाहिँ अन्डकोष देखिने ठाउँमा अथवा भेटिने ठाउँमा नभएर अन्त्य हुन्छ भन्नुभयो, त्यो त मान्छेले थाहा पाउँछ नि।
हो त्यो अब जस्तो अब पुरुषको हकमा भनौँ पहिला, अनि त्यसपछि महिलाको हकमा भन्छु।
हस्,
पुरुषको हकमा चाहिँ जस्तो दुईवटा अन्डकोष हुनु पर्यो, ठिक ठाउँमा तल अन्डाशयभित्र चाहिँ आएको हुनु पर्यो। त्यो कहिलेकाहीँ चाहिँ माथि नै नलीमा अड्केको हुनु भएन, अथवा त्यो हामीले पुरुषले आफैले छाम्दा पनि थाहा हुने कुरा हो, त्यो छ कि छैन दुईवटा, र त्यो नर्मल साइजको छ कि छैन भन्ने कुरा चाहिँ त्यो चाहिँ जाँच गर्न आफै पनि सकिन्छ। त्यो छैन भने त्यसलाई चाहिँ हामीले अब हिडन टेस्टिस अथवा क्रिप्टो अर्किडिजम भन्छौँ। त्यो पनि चाहिँ शुक्रकीट राम्ररी नबन्नुको कारण चाहिँ एउटा प्रमुख कारण त्यो हुनसक्छ मेलमा चाहिँ, मेलमा थाहा पाउनु भने त्यही हो। अर्को चाहिँ जस्तो अब सेकेन्डरी सेक्सुअल क्यारेक्टरहरू मेलको जस्तो डेभलप नहुने, जस्तो अब आवाज अलिक धन्द्रो नहुने, आउनुपर्ने ठाउँमा रौँहरू कम आउने नआउने होइन। अनि त्यो सँगसँगै अर्को चाहिँ अब लिबिडो भन्छौँ, जस्तो अब त्यही अब त्यसलाई के भन्छ सेक्सुअल डिजायर भनौँ न, त्यो कम हुने, त्यो हर्मोनल कारणले गर्दा त्यो पनि आफूले फिल गर्न सक्ने कुरा भयो। अब महिलाको कुरा गर्दाखेरि चाहिँ अब जस्तो महिनावारीमा गडबडी, जस्तो अब सेक्सुअल त्यो डेभलपमेन्ट राम्ररी नभएर अथवा कुनै समस्या भएन, महिनावारी राम्ररी नहुने, कसैको त महिनावारी नै नहुने नि हुन्छ। जस्तो तपाईँको चाहिँ त्यो युटेरसहरू राम्ररी डेभलप भएको छैन भने महिनावारी नै नहुने हुन्छ। अनि ओभरीहरू राम्रो खालको छैन भने चाहिँ ठिक टाइममा महिनावारी नहुने, गडबडी हुने, त्यो पनि आफैले थाहा पाउन सक्ने कुरा हो नि सर। त्यही भएर त्यो कुरा पनि अब आफैले त्यो ममा केही खराबी छ कि भनेर त्यसरी एसेस गर्न चाहिँ सकिन्छ।
त्यो चाहिँ समस्या छ कि भने थाहा पाउने प्रारम्भिक चरणहरू भए।
हजुर, थाहा पाउन सकिन्छ।
अरू त डिटेल जानकारी अब स्वास्थ्य कर्मीसँग गएपछि यहाँले भन्नुभयो भने गाइनोलोजिस्ट कहाँ, त्यसपछि हजुरहरूसँग, त्यहाँदेखि अन्यत्र पनि होला, त्यसरी बिस्तारै थाहा हुने कुरा भयो।
हजुर, गएपछि नै थाहा हुन्छ। हजुर हजुर
कहिलेकाहीँ पहिला ठिक थियो, पहिला बच्चा पनि भयो, सन्तान भएको थियो, त्यसपछि फेरि अर्को सन्तान प्राप्तिमा इच्छा राखे, कति मान्छेको हुँदैन।
हजुर हजुर हजुर
त्यसमा के यो रेडियोलोजिकल कारण हुन्छ?
हुन्छ सर। त्यसलाई चाहिँ हामीले सेकेन्डरी इन्फर्टिलिटी भनेर भन्छौँ होइन त। पहिला चाहिँ अब भर्खरको उमेरमा प्रजनन क्षमता बढी भएको बेलामा चाहिँ सन्तान बस्यो, अनि बिस्तारो उमेर ढल्किँदै गयो, अनि 10, 12, 15 वर्षपछि चाहिँ एउटा चाहिँ उमेर हो सबभन्दा ठुलो कारण त होइन। अनि त्यो सँगसँगै मैले अघि भनेको जस्तो अब कहिलेकाहीँ चाहिँ सङ्क्रमणहरू हुनसक्छ यौनाङ्गहरूमा होइन। जस्तो अब सामान्य हाम्रो देशमा हुने टिबी चाहिँ पुरुषको अङ्गमा पनि हुनसक्छ, महिलाको अङ्गमा पनि हुनसक्छ। पुरुषको अङ्गमा जस्तो अन्डाशयमा अथवा त्यो शुक्रकीट चाहिँ ओसार्ने नलीमा टिबी भयो भने शुक्रकीट नबन्ने अथवा शुक्रकीट चाहिँ ट्रान्सपोर्टेसनमा चाहिँ प्रब्लम आउने भएर त्यो जुन वीर्य आउँछ त्यसमा शुक्रकीटै नहुन सक्छ। अब फिमेलको कुरामा पनि हुनसक्छ, जस्तो युटरसको, ओभरीको त्यसको ट्युबरकुलोसिस हुनसक्छ। अनि त्यो बाहेक अरू सङ्क्रमणहरू पनि हुन सक्छन् होइन। अनि कहिलेकाहीँ चाहिँ अब त्यो सङ्क्रमण बाहेक अहिले चाहिँ अब जस्तो उमेर घट्दै जाँदा बिस्तारै अब काम हामी जान्छौँ नि, अब एक्सट्रिम कन्डिसनमा कामहरू गर्दाखेरि धेरै गर्मीमा मैले भने त्यस्तो ठाउँमा कामहरू गर्दाखेरि पनि त्यो प्रजनन क्षमता त्यसले गर्दाखेरि पनि त्यस प्रजनन क्षमतामा ह्रास आएको चाहिँ हुनसक्छ। अनि त्यो बाहेक चाहिँ अरू अब एक्सिडेन्टहरू हुने हुन्छ होइन सर। एक्सिडेन्ट हुँदाखेरि कहिलेकाहीँ अब अन्डकोषतिर अथवा महिलाको प्रजनन अङ्गतिर चाहिँ घाउ चोटपटक लाग्ने त्यो कारण पनि हुनसक्छ
यी कारणले पहिला सन्तान थियो, फेरि अपेक्षा राख्दाखेरि चाहिँ नहुन पनि सक्छ।
थियो, अनि पछि नहुने।
निदान छ यसको, यस्तो कुराको?
अब यसको निदान, अब डायग्नोसिस, त्यही डायग्नोसिस चाहिँ हामीले अब एउटा पार्ट भने रेडियोलोजीले गर्छ होइन सर। जस्तो उमेर सँगसँगै अब अन्डकोष सुकेको छ कि त्यो हामीले अल्ट्रासाउन्ड गरेर हेर्नु भन्न सक्छौँ होइन। जस्तो कुनै इन्फेक्सन सङ्क्रमण भएको छ, टिबी भएको छ भने त्यसको फिचरहरू देखिन्छ। त्यस्तो अरू कुनै इन्फेक्सनहरू भएको छ भने त्यसको फिचरहरू देखिन्छ। कहिलेकाहीँ हर्निया हाइड्रोसिलले पनि त्यसमा असर गरिरहेको हुनसक्छ। कहिलेकाहीँ अन्डाको वरिपरि भएका रगतको नलीहरू फुल्यो भने पनि त्यसले नि शुक्रकीट उत्पादनमा चाहिँ असर गर्छ। जस्तो अब हामीले भ्यारिकोसिल भनेर भन्छौँ, त्यो पनि अल्ट्रासाउन्डबाट थाहा हुन्छ। त्यसरी चाहिँ मेलको केसमा चाहिँ त्यसरी थाहा हुन्छ नि, फिमेलको केसमा, महिलाको केसमा चाहिँ जस्तो अब हामीले पाठेघर हेर्न सक्छौँ अल्ट्रासाउन्ड गरेर। अनि पाठेघर हेर्दाखेरि पाठेघरको चाहिँ साइज हेर्छौँ होइन, त्यसको चाहिँ वरिपरि ट्युमरहरू पलाएको छ कि छैन। अनि इन्डोमेट्रियम भन्छौँ, सबभन्दा भित्रको लाइन त्यो एकदमै महत्त्वपूर्ण हुन्छ, त्यसको डेभलपमेन्ट राम्रो भइरहेको छ कि छैन त्यो हेर्न सक्छौँ। अनि अर्को ओभरिजहरूको तिनीहरूको चाहिँ साइज मर्फोलोजी भनेर भन्छौँ, त्यसले चाहिँ जुन अन्डा उत्पादन गर्नुपर्छ त्यो अन्डा उत्पादन गर्न सक्ने क्षमता के छ, कस्तो छ भनेर पहिला हामीले इमेज हेरेर पनि भन्न सक्छौँ धेरै कुराहरू। अनि त्यो बाहेक अरू जाँच पनि छ फिमेलमा गरिने, एउटा एचएसजी भन्ने छ। एचएसजी भने चाहिँ त्यसमा चाहिँ के हेरिन्छ भन्दाखेरि जस्तो अन्डाशयले अन्डा बनायो, त्यो अन्डाले त पाठेघरभित्र ल्याउनु पऱ्यो नि सर होइन। त्यो पाठेघरभित्र ल्याउने चाहिँ डिम्बवाहिनी नली हो। त्यो डिम्बवाहिनी नली कतै थुनिएको छ कि कतै त्यसमा बाटोमा चाहिँ अवरोध आएको छ कि भनेर चाहिँ हामीले चाहिँ एउटा एचएसजी भन्ने एक्सरेको सहायताले गरिने जाँच हो त्यो गरेर हेर्न सक्छौँ। त्यो डिम्बवाहिनी नली चाहिँ प्याटर्न छ कि छैन, त्यो चाहिँ पुरै बाटो खुलेको छ कि छैन भनेर हेर्न पनि सकिन्छ। त्यो चाहिँ सबै रेडियोलोजिस्टले गर्न सक्छ त्यो चाहिँ।
हजुर, सुधार हुन्छ
अब त्यही त, अब कतिपय कुराहरू चाहिँ हामीले सुधार गर्न सकिने खालको हुन्छ, कतिपय चाहिँ सुधार गर्न नसकिने खालको हुन्छ, त्यसमा हेरेर हुन्छ।
त्यो चाहिँ जाँच नगरी थाहा आउँदैन।
त्यही इमेजिङ इन्भेस्टिगेसन गर्नुपर्छ, त्यो गरेपछि थाहा।
त्यो व्यक्तिलाई थाहा हुन्छ मेरो प्रजनन क्षमता घट्दै गयो कि भन्ने कुरा महसुस गर्ने त्यस्तो केही
अब त्यो त अब त्यो त्यही हो, अब बच्चा नबसेपछि घट्यो कि भन्ने चाहिँ त्यही हिसाबले हो।
अरू हुँदैन।
अरू अब जस्तो अब सेक्सुअल डिजायर कम भए पनि त्यस्तो हुनसक्छ। बिस्तारो अब प्रजनन अङ्गहरू जस्तो अन्डकोषहरू सुक्दै गएको छ भने पनि ह्रास आयो कि त्यसमा भन्ने चाहिँ हुन्छ। महिलाहरूको हकमा चाहिँ जस्तो पहिला रेगुलर महिनावारी हुन्थ्यो, अब चाहिँ रेगुलर हुँदैन होइन, त्यसमा केही इरेगुलरिटीहरू आयो अथवा राम्रै नहुने त्यस्तो खालको हो भने प्रजनन क्षमतामा केही ह्रास आयो कि भन्ने हुन्छ।
अरू बाहिरी कारणले नै हुन्छ। डाक्टरले भने चाहिँ एउटा गर्मीको कुरा भन्नुभयो, अर्को केमिकलयुक्त त्यस्ता ल्याबहरूमा काम गर्ने होला,
हजुर, त्यस्तो नै हुन्छ। जस्तो अब हाम्रै सेक्टरको कुरा गर्ने हो भने
त्योदेखि कतिपय अब औषधिहरू प्रयोग गर्ने पनि हुन्छ कि मान्छेहरूले, त्यसले पनि घटाउन सक्ने हुन्छ।
सक्छ, त्यसले पनि सक्छ। जस्तो अब हामी रेडियोलोजिस्टहरू, रेडियो टेक्निसियनहरू एक्सरेमा एक्सपोजर, रिपिटेड एक्सपोजर भइरह्यो भने पनि त्यो जुन प्रजनन क्षमतामा ह्रास आउन सक्छ त्यस्तो।
धेरै इन्भाइरोमेन्टल फ्याक्टरहरू धेरै नै हुन्छ। एउटा त मैले त्यो टेम्परेचरको इक्जाम्पल मात्रै दिएको हो, धेरै कुराहरू हुन्छ त्यो।
त्यस्ता पेसा क्षेत्रहरूबाट त्यति लामो समय काम गर्दा पनि आफसे आफ प्रजनन क्षमता घट्न सक्ने भयो, केमिकलहरूसँगै चाहिँ रहेर काम गर्ने पेसा भयो भने घट्न सक्ने भयो।
सक्छ सक्छ। त्यो केमिकल एक्सपोजर त्यस्तो भए पनि हुन्छ, अब तापक्रमले पनि हुन्छ। अब जस्तो कुनै पेसाहरूमा अब जस्तो अब ल्याबमा काम गर्नेहरूलाई सङ्क्रमण हुन सक्ने चान्सहरू हुन्छ होइन। अब जस्तो अब कुनै अब जस्तो अब जोखिमयुक्त कामहरू गर्दाखेरि एक्सिडेन्टहरू हुन सक्ने चान्स हुन्छ, त्यसबाट नि प्रजनन अङ्गमा चाहिँ असर पुग्न सक्छ।
डाक्टर साहबले अघि हामी सुरुमै फेरि फर्किहाल्यौँ, किनभने हजुरले भन्नुभयो नि यो जीवनकै कुरा छ, मान्छेलाई सन्तान प्राप्तिको चाहना कसलाई हुँदैन, सबैलाई हुन्छ, भएन भने त्यो नै जीवनको सबभन्दा ठुलो टेन्सनको विषय, चिन्ताको विषय हुनसक्छ।
हजुर हजुर हो हो हो
त्यस्ता चिन्ता बोकेर बस्ने एउटा दुईवटा सय भने हजारौँ हुन सक्नुहुन्छ। कतिले त्यो भन्नुभयो, कतिले भन्नुभएको छैन, कसैले प्रयास पनि गरिरहनु भएको होला, खैर बरु प्रयास चाहिँ ठिक ठाउँमा पऱ्यो कि परेन त्यो हजुरले अघि हामीले कुरा गऱ्यौँ नि, सामाजिक प्रतिष्ठाको विषय, आफ्नो सम्बन्धको कुरा, कसले के भन्ला, हामी त अरूले के भन्ला भन्नेमा छौँ नि नेपालीहरू त, त्यसले पनि सम्बन्धित चिकित्सकसँग कन्सल्टेन्टसँग नपुग्ने पनि हुनसक्छ।
हजुर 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 हो हजुर।
ती उहाँहरू सबैलाई, त्यो समूहलाई हजुरको सल्लाह के छ?
सल्लाह चाहिँ हजुरले अब जति सक्दो चाँडै डाक्टरको अब डाक्टरलाई भेटेर परामर्श लिइहाल्नुपर्छ। जति चाँडै गऱ्यो उति चाहिँ हाम्रो ट्रिटमेन्ट सक्सेसफुल हुनसक्छ। अहिले त जस्तो अब विभिन्न किसिमका कृत्रिम गर्भधारण गराउने होइन, इनभिट्रो फर्टिलाइजेसन भन्छौँ हामीले, त्यो धेरै सेन्टरहरू खुलेका छन् नेपालमा होइन। त्यहाँ गएर जस्तो अब कहिले तपाईँको अब जस्तो डिम्बवाहिनी नली अड्किएको छ भने अब त्यसलाई हामीले पहिला सुरुमै ओभरीबाटै डाइरेक्ट त्यहाँ गएर चाहिँ अन्डा निकाल्न सक्छौँ। मेलको हकमा नि जस्तो अब जस्तो शुक्रकीट चाहिँ उत्पादन कम भइरहेछ भने अथवा त्यहाँ बग्ने बाटोमा केही अवरोध भएको छ भने हामीले त्यहीँ गएर शुक्रकीट निकाल्न सक्छौँ। निकालेर चाहिँ त्यसलाई चाहिँ हामी इनभिट्रो फर्टिलाइजेसन भन्छौँ। शरीरमा होइन, शरीरभन्दा बाहिर ल्याएर जस्तो श्रीमानको शुक्रकीट श्रीमतीको चाहिँ अन्डा ल्याएर बाहिरै फर्टिलाइजेसन गरेर होइन, अनि त्यसलाई चाहिँ अनि अलिकति इम्ब्रियो बनाउने भन्छौँ, भ्रूण सानो एउटा भ्रूण जस्तो बनाएर पछि महिलाको पाठेघरभित्र हाल्न पनि सक्छौँ। त्यस्तो अब जस्तो त्यस्तो एउटा प्रोडक्सनमै कमी आएको छ भने नि त्यसलाई हामीले चाहिँ करेक्ट गर्न सक्छौँ। अर्को ट्रान्सपोर्टेसनमा त्यो शुक्रकीट र ओभमको ट्रान्सपोर्टेसनमा केही प्रब्लम आएको छ भने हामीले त्यसलाई हेल्प गर्न सक्छौँ। त्यही भएर अहिले प्रविधि धेरै अगाडि बढिसकेको छ। अनि त्यसको लागि चाहिँ अब डाक्टरलाई त भेट्नु पऱ्यो, सम्पर्क त गर्नु पऱ्यो। त्यही भएर सुनर the better, जति चाँडै गर्न सक्नुभयो उति चाहिँ आउटकम राम्रो हुन्छ।
अप्सनहरू छन्,
अप्सनहरू छन्, धेरै छन् अहिले।
तर यी जति डाक्टर साहबले अप्सन भन्नु त्यो ज्यादै भास्ट छ, अब आर्थिक हिसाबले पनि अरू हिसाबले पनि भनेर मान्छे अलि नजाने,
हजुर हजुर। आर्थिक हिसाबमा नै अहिले मेरो विचारमा त्यस्तो एकदमै महँगो त्यस्तो चाहिँ छैन सर अहिले, किन भन्दा नेपालमा धेरै नै सुलभ मूल्यमा, सुपथ मूल्यमा चाहिँ त्यस्तो गर्न सक्ने आइभीएफ सेन्टरहरू खुलेका छन्।
त्यसैले हामीले भ्याउँदैनौँ, सक्दैनौँ, सकिन्न भनेर पन्छिन हुँदैन।
पन्छिनु हुँदैन। त्यही भएर जति टाइम बढी भयो, जति समय घरको, त्यति नै झन् गाह्रो हुँदै जान्छ त्यो। अनि अर्को कुरा सर यसमा थप्नुपर्ने कुरा, जस्तो उमेर जति बढ्दै जान्छ महिलाको विशेष गरेर र पुरुषको पनि होइन, त्यसो भने फेरि जुन जन्मेको बच्चा छ नि त्यसमा सिन्ड्रोमिक बेबी भन्छौँ कि हामीले, जस्तो अपाङ्ग भएको, लुलो लङ्गडो भएको होइन, विभिन्न किसिमको सिन्ड्रोमहरू, जस्तो नर्मल बच्चा नजन्मेर अनि लुलो लङ्गडो अपाङ्ग त्यस्तो खालको चाहिँ बच्चा जन्मन सक्ने चान्स बढी हुन्छ
त्यस्तो भने उमेर पाएको भइसकेपछि जन्मेको बच्चामा
उमेर पाएको भएपछि। विभिन्न किसिमको सिन्ड्रोम हामीले चाहिँ एन्युप्लोइडी भनेर भन्छौँ होइन।
त्यो आमाको मात्रै कि बुवाको?
मेन विशेष गरी चाहिँ आमाकोमा अझ बढी हुन्छ, बुबाकोमा पनि हुन्छ हुन चाहिँ होइन। विभिन्न सिन्ड्रोम जस्तो डाउन सिन्ड्रोम भनेर भन्छौँ, अरू सिन्ड्रोमहरू हुन्छन्, त्यो चाहिँ आमाको उमेर जति बढी भयो त्यो हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यही भएर महिलाको चाहिँ उमेर अझ बढी इम्पोर्टेन्ट हुन्छ।
ए कति उमेरलाई हामीले यो फर्टिलिटीको लागि उपयुक्त भनेर भन्न सक्छौँ डाक्टर साहब?
यति नै भन्ने ठ्याक्क त छैन सर होइन, तर अब हामीले अब 25-30 वर्षको उमेर चाहिँ सबभन्दा उपयुक्त उमेर हो मेरो विचारमा। 25 वर्षदेखि 30 वर्षको चाहिँ एकदमै राम्रो महिलाको हकमा चाहिँ, पुरुषको चाहिँ अझ त्यस्तो इम्पोर्टेन्ट होइन, महिलाको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ एज,
त्यस कारण सकेसम्म त्यो उमेर नकटाउनु,
नघटाउँदा राम्रो हुन्छ।
तलमा कम उमेर
अब टिनेज प्रेग्नेन्सी त गराउनु हुँदैन होइन, जस्तो 19 भन्दा कममा त अब 20 भन्दा कम्तीमा 20 त कट्नु राम्रो हुन्छ।
20-21 वर्ष माथि।
त्यो 25देखि 30 चाहिँ सबभन्दा अप्टिमम उमेर जस्तो लाग्छ मलाई चाहिँ, महिलाको चाहिँ ख्याल गर्नुपर्छ।
त्यसैले यो उमेरलाई पनि ख्याल गर्नुपर्ने रहेछ।
हजुर
हजुरले भन्नुभयो पछि जन्माएको बच्चा चाहिँ मानसिक या शारीरिक रूपमा कमजोर हुनसक्छ अथवा केही न केही प्रब्लम लिएर ऊ जन्मिन्छ।
हुनसक्छ, जन्मिन सक्छ। त्यो प्रोभाबिलिटी बढी हुन्छ। त्यो प्रोभाबिलिटी सानो उमेरमा पनि हुन्छ, तर जति उमेर बढ्दै जान्छ त्यति नै त्यस्तो जन्मिने प्रोभाबिलिटी चाहिँ बढ्दै जान्छ।
यो कृत्रिम गर्भाधान, यसमा यो रेडियोलोजिकल पार्ट केही हुन्छ? सजिलो अप्ठ्यारो के हो?
कृत्रिम गर्भाधानमा रेडियोलोजीको पनि रोल हुन्छ।
हामी मध्यमवर्गीय नेपालीहरूले चाहिँ त्यो अनपेक्षित चिज जस्तो मान्ने भए।
ए होइन, अहिले धेरै सर्वसुलभ भइसकेको छ सर। अब हाम्रो सरकारी हस्पिटलहरूले नि, इभन प्रसुति गृहहरूले नि त्यो सेवा दिइरहेको छ होइन। अनि धेरै ठाउँमा चाहिँ यस्तो आइभीएफ सेन्टरहरू खोलेको छ, त्यसमा पनि एकदम जे होस् अफोर्डेबल प्राइसमै गरिरहेको देख्छु मैले चाहिँ। त्यही भएर त्यस्तो गर्नै नसक्ने खालको छैन, सरकारी अस्पतालमा पनि त छ नि।
मैले छुटाएका तर हामीलाई सुन्ने हेर्ने उहाँलाई असाध्यै आवश्यक केही कुरा,
अब मैले फेरि पनि त्यही भन्न चाहन्छु होइन, जस्तो अब केही समस्या परेछ, आफ्नो प्रजनन क्षमता ह्रास आएको छ जस्तो लागेको छ अथवा त्यसमा चाहिँ केही जस्तो लाग्छ भने सबभन्दा सकेसम्म चाँडै डाक्टरको परामर्श लिनु चाहिँ उपयुक्त हुन्छ। जति चाँडै परामर्श लिनुभयो त्यति नै अब प्रब्लम आइडेन्टिफाई गर्न नि र त्यसको सल्युसनको लागि पनि सजिलो हुन्छ। र जति उमेर घर्क्यो, जति ढिलो भयो त्यति चाहिँ गाह्रो हुन्छ, त्यसलाई आइडेन्टिफाई गर्न पनि गाह्रो हुनसक्छ र पछि त्यसको सल्युसन पत्ता लगाउन पनि गाह्रो हुनसक्छ।
मिनिमम कपाल सँगै बस्दा कति समय भएपछिसम्म पनि बच्चा भएन भने यो इन्फर्टिलिटीको समस्या हो कि भन्नु बुझ्ने।
एक वर्ष सर, एक वर्ष चाहिँ परिवार नियोजनको साधन प्रयोग नगरिकन कपालसँग सँगै बस्दा अनि नियमित सम्भोग गर्दाखेरि बच्चा बसेन भने चाहिँ त्यसलाई चाहिँ हामीले इन्फर्टिलिटी भनेर त्यसरी चाहिँ त्यसलाई डिफाइन गर्छौँ सर।
यसको सचेतनाको निम्ति
हजुर
समाजले के कस्तो सचेतना फैलाउनुपर्छ? अघि नै भनिहालेँ, मान्छे सङ्कुचित छ, खुल्दैन।
हजुर हजुर।
कस्तो शिक्षाको या कस्तो सचेतनाको आवश्यकता छ?
अब अहिले त हेल्थ एजुकेसन भनेर स्कुलकै करिकुलमहरूमा पनि राखेको छ होइन। त्यो अब मैले देख्छु 7, 8, 9 अब त्यो एडोलेसेन्ट पिरियडको बच्चाहरूमा त्यो राख्नु जरुरी छ। अनि अब हजुरको सञ्चार माध्यमहरू जस्तो यो पत्र पत्रिका, रेडियो, टेलिभिजनबाट नि यसमा चाहिँ धेरै यसको बारेमा चाहिँ धेरै बहसहरू हुनु अनि सूचनाहरू दिनु जरुरी छ। त्यसमा चाहिँ अनि डक्टरहरूको रोल पनि बिरामी आएको बेला अब हाम्रो आफ्नो तर्फबाट परामर्श दिने, काउन्सिलिङ गर्ने त छँदैछ। यसमा मिडियाको रोल धेरै छ, शैक्षिक संस्थाहरूको रोल धेरै छ। अब सोसाइटी ओपन हुँदै गएको छ, पहिलाको भन्दा त अहिले धेरै नै चेन्ज आएको मैले देख्छु। त्यसमा सुधार भएको छ, बुझ्दै गएका छन्।
सुधार भएको मान्छेले बुझ्दै गएका छन्, तर यसको माने हामी पूर्ण छैनौँ, थप्नुपर्छ।
छैन, पूर्ण छैन।
यसको अवेरनेसका पार्ट चाहिँ धेरै नै रहन्छ।
हजुर, रहन्छ त्यो।
राज्यलाई केही सुझाव, सरकारलाई?
राज्यलाई अब त्यही हो, अब जुन यो रिप्रोडक्टिभ हेल्थलाई चाहिँ सर्वसुलभ बनाउनु पर्यो होइन। अब अहिले त यो मेन मेन सहरहरूमा मात्र जस्तो हाम्रो प्रसुति गृह छ अनि आइभीएफ सेन्टरहरू नि यहाँ सहर केन्द्रित छन्। यसलाई चाहिँ सकेसम्म अलिकति रिमोट एरियाहरूमा जस्तो अब कतिपय बिरामीहरू यस्तो समस्या लिएर जुम्लादेखि यहाँसम्म आउने बस्ने, अब त्यो खर्च बढी लाग्छ होइन, उनीहरूलाई आउनु पनि गाह्रो छ। जे होस् अब अलि रिमोट एरियाहरूमा पनि यस्तो सेवालाई चाहिँ त्यहाँसम्म एक्सटेन्ड गर्न सक्यो भने राम्रो हुन्छ र सकेसम्म सर्वसुलभ बनाउने, जनताहरूले चाहिँ अफोर्ड गर्न सक्ने बनाउने चाहिँ बनाउन सक्यो भने राम्रो हुन्छ।
अन्त्यमा डाक्टर साहब, यो फ्यामिली प्लानिङको यो टेम्पोररी साधन अथवा औषधिहरू मान्छेले प्रयोग गर्छन्, समाजमा एउटा हल्ला छ, ती कुराहरूले पनि, ती औषधि अथवा ती साधनहरूले पनि यो फर्टिलिटीको मात्रा घटाउँछ भनेर कोही डराउने पनि छन् र त्यस्तो भएको पनि हो कि, भूमिका कतिको हुन्छ यो?
हजुर हजुर हजुर। त्यो परिवार नियोजनको साधनहरूले त्यस्तो घटाउने भने त्यो एकदम छँदै छैन भन्ने त छैन। जस्तो अब कहिलेकाहीँ कपटीहरू राख्दा अलिअलि सङ्क्रमण हुनसक्छ भन्ने कुरा हो होइन, नत्र अरू त्यस्तो प्रुभन त्यस्तो फ्याक्टहरू केही पनि छैन। परिवार नियोजनको साधन प्रयोग गरेको कारणले बाँझपन निसन्तानपन भयो भन्ने कुरा त्यस्तो छैन सर। अब जस्तो अब भ्यासेक्टोमी गर्यो अथवा ट्युबेक्टोमी गर्यो फिमेलमा भने त्यसले त गराउँछ, त्यो त हामीले पर्मानेन्ट साधन हो, नत्र यो टेम्पोररी साधनहरूले खासै त्यस्तो गर्दैन।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र धेरैलाई यस्ता धेरै जिज्ञासा थियो होला, कति हामीले समेट्न सक्यौँ, कति चाहिँ समेटेनौँ।
हजुर।
जे होस्, धेरै थोरै जति भए पनि यो जानकारी दिन पायौँ।
हजुरको यो साथ र सहभागिताप्रति हामी अनुग्रही छौँ। धन्यवाद डाक्टर साहब।
मलाई पनि यहाँसम्म बोलाउनु भएको र यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। हजुर।